आज हामी यस्तो राज्यको यात्रा गर्दैछौँ जुन आज नेपालमा मुस्ताङ र तिब्बतमा लो भनेर चिनिन्छ। यो राज्य नेपालको उत्तरी क्षेत्रमा अवस्थित छ, जसलाई माउन्टेन डेजर्ट अर्थात् पर्वतीय भूमि भनेर पनि चिनिन्छ। प्राचीन हिमाली अधिराज्य जुन तिब्बती संस्कृतिको अवशेषहरू जोगिएको दुर्लभ ठाउँमध्ये एक हो। मुस्ताङ धेरै मानिस पुगे तर थोरै ठाउँ घुमे। मुस्ताङको नाम सबैलाई थाहा छ तर यसको इतिहास थोरैलाई मात्रै ज्ञात छ। वर्तमान परिस्थितिमा मुस्ताङमा गाडी चढेर आउने पर्यटक बढे, तर हिँडेर गाउँघर डुलेर नेचर हाइक गर्ने विदेशी पर्यटक भने स्वाट्टै घटे। धेरैलाई मुस्ताङ घुम्न जम्मा 3-4 दिन लाग्छ, तर हामीलाई भने 12 दिन पनि निकै कम भयो। सम्पूर्ण दर्शकलाई मुस्ताङका सबै ठाउँको सामान्य भए पनि जानकारी दिउँ भन्ने हेतुले मुस्ताङ यात्रामा हामीले लोयर र अप्पर मुस्ताङका घुम्नै पर्ने गन्तव्य समेटेर 5-6 वटा भिडियो तयार पारेका छौँ। त्यसमध्ये पहिलो भिडियोमा हामी पोखरा, बेनी बजार, रूप्से झरना घुमाउँदै हाम्रो अन्तिम गन्तव्य लोयर मुस्ताङको न्याउरीकोटसम्म हुनेछ, जहाँ 7-8 वटा भन्दा बढी फिल्म सुटिङ भएका छन्। त्यसमध्ये पर्छ हामी सबैले हेरेको नेपाली सुपरहिट फिल्म कबड्डी। अनि घुम्नेछौँ होलिडे क्याम्प, जुन एक होटेल नभई डेस्टिनेसनको रूपमा परिचित छ। मुस्ताङ यात्राको पहिलो एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। साथीहरू गुड मर्निङ। आज हामीले वरिपरि हरिया वन जङ्गल, फेवाताल अनि स्तूपा मात्रै देखिरहेछौँ। आज हाम्रा पृष्ठभूमिमा चाहिँ हिमालहरू देखिएका छैनन्, किनभने सबै चिज एकैचोटि मिल्दैन। अहिले हामीले यो जुन बादलको लुकामारी देखिरहेछौँ त्यो देख्न पाउँदैनथ्यौँ सायद पृष्ठभूमिमा हिमालहरू देखिएका भए। अनि एउटा मात्रै यस्तो सहर पोखरा, अरू अरू सहरहरू पनि यस्तै भइदियो भने चाहिँ अझै मान्छेहरू धेरै ठाउँ पुग्नुहुन्थ्यो जस्तो लाग्छ। अनि यो सहर बनाउनुमा, यो सहर हुनुमा सबैको ठुलो हात छ। त्यसैले आफ्नो सहर बनाउनलाई तपाईँ पनि आफ्नो सहर पोखरा जस्तै चाहनुहुन्छ भने आजैबाट सुरु गर्नुहोस् है। अहिले चाहिँ हामी यो रानीकोट रिसोर्टमा चाहिँ ब्रेकफास्ट खाँदैछौँ, एकदमै हेल्दी। अनि म चाहिँ भेज भएको लगभग एक महिना जति हुन थाल्यो साथीहरू, एकदम खुसीको कुरा। म किन भेज भएँ भनेर म कुनै दिन भनौँला। अहिले चाहिँ खाएन। हामी चाहिँ स्तूपाबाट फर्केर अहिले चिनो होटलमा खाना खाइरहेछौँ। हामी हिजो यहीँ बसेका थियौँ। कस्तो मिठो छ यहाँको भेज खाना, कस्तो मिठो छ है यहाँको भेज खाना।
लास्टै मन पऱ्यो मलाई।
हिजो बेलुका पनि मिठो थियो, तर हिजो बेलुका कसरी खायो के खायो भने पनि थाहा छैन थाकेर, तर अहिले चाहिँ एकदम स्वाद लिई खाने हो। एउटा भ्लग भिडियोमा कम्तीमा 50 चोटि भेजिटेरियन भइसक्यो म भनेर भन्नुहोस् भनेर केशवले मलाई जबरजस्ती भन्न लगाइरहेछन्। अहिले नि भन्छु म भेज भइसकेँ, एक महिना बढी भइसक्यो। अनि भेज खाना खाँदा यस्तो मजा आउँछ। अनि म भेज भइसकेपछि के कुरा चेन्जेस हुन्छ पनि भन्छु है त पछि, तर अहिले होइन, मुस्ताङ पुगेपछि। त्यसपछि हामी हाम्रो लामो 12 दिनको गन्तव्य अप्पर मुस्ताङतिर लाग्यौँ। पोखराबाट हिँडेको 2 घन्टामा हामी बागलुङ बजार पुग्यौँ। पहिलेको बागलुङ बजार अहिले जस्तो ठुलो र विकसित थिएन रे। आज भने अन्तर्राष्ट्रिय स्तरका सुविधायुक्त होटल बनेका छन्। स्वदेश र विदेशबाट भित्रिने मानिसहरू यहाँ आउँछन्। झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङमा प्रसिद्ध कालिका मन्दिर पनि अवस्थित छ।
कालीगण्डकीको वारपार झुन्डिएका लामो झोलुङ्गे पुल र नदी किनारकै बाटो छेउबाट गाडी हुत्तिएर भाग्दा अझै विकसित भएको देखिन्छ। हामीले बर्खायामको अन्त्यतिर यात्रा सुरु गरेका थियौँ। आकाश खुलेको थियो तर पुग्न टाढा थियो, त्यसैले धेरै बेर नरोकी बेनी बजारतिर लाग्यौँ। पहिले बेनी बजारलाई 3 जिल्ला मुस्ताङ, बागलुङ र रुकुमको चौबाटो मानिन्थ्यो। त्यसैले राजा राजबमले यसलाई व्यापारका लागि उत्कृष्ट स्थान घोषणा गरेका थिए। अन्य बजारहरू नेवार समुदायले सुरुवात गरेको पाइए पनि बेनी बजार मात्र यस्तो हो जुन दलित व्यापारी समुदायले सुरुवात गरेको इतिहास पाइन्छ। त्यति बेला नै यहाँबाट तामा, फलाम र धातुको व्यापार सुरु भएको थियो रे। 2200-2400 राज्यकालमा सबैभन्दा पहिलो मुद्राको प्रयोग पर्वत राज्यबाट सुरु भएको थियो रे र बेनीमा टक्सार मुद्रा काट्ने मेसिन राखिएको थियो रे। 5औं शताब्दीदेखि बेनी बजारले आरोह अवरोह झेलेको छ। कहिले व्यापार हरायो, कहिले आगलागी भयो, कहिले व्यवस्था परिवर्तनको प्रभाव पर्यो, तर अझै पनि बेनी बजार कालीगण्डकी किनारमा आफ्नो साख जोगाइरहेको छ।
आज हामी पुग्ने चाहिँ होलिडे क्याम्प। अब हामीलाई लाग्दो रहेछ अझै 1-2 घन्टा लाग्ला, अफरोड होला, 42 किलोमिटर लेखेको छ। जाउँ, बेनीबाट अगाडि आइपुग्यौँ। बेनी बजार त तपाईँहरूले देखिहाल्नुभयो कति सुन्दर छ भनेर। बेनीको बजार जता माया त्यतै छ नजर, खिरे मिरे जाले रुमाल भन्ने गीत त सुने हो, तर आज साँच्चीकै बेनी देख्न पाइयो।
बेनीबाट अगाडि बढ्दै जाँदा हामीले 6-7 वटा झरना देख्यौँ। कतै बाटो चिप्लो थियो त कतै पहिरो गएको थियो। त्यही बीचमा पर्ने रूप्से झरना अगाडि पुग्दा अडिएर हेर्न मन लाग्यो। यदि तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने रूप्से झरनाबारे यी दुई कुरा याद गर्नुहोस्। रूप्से झरना म्याग्दी जिल्लामा पर्दछ र 2017 सालमा 75 पैसाको हुलाक टिकटमा रूप्से झरनाको तस्बिर छापिएको थियो रे। हाल भने प्रयोगमा छैन। बेनी जोमसोम सडक छेउमै रहेको रूप्से झरनाको सौन्दर्यले मुस्ताङ जान लागेका जो कोहीलाई पनि 1-2 घण्टा टक्क रोक्न सक्ने ल्याकत राख्दछ। रूप्से झरनामा एकछिन अल्मलिएपछि हामी काभ्रे भिरको बाटो हुँदै मुस्ताङ प्रवेश गर्यौँ। एका बिहानै बादलको घेराबाट उक्रिँदैछन् धौलागिरी र नीलगिरी। असोजको पहिलो साता बिहान आकाश छर्लङ्ग नखुले पनि कुहिरोभित्र हराइरहेका हिमाल, पहाड, नदी, वनजङ्गल अनि गाउँ बस्ती असाध्यै सुन्दर देखिन्थे। साथै सुन्दर देखिएका थिए कालीगण्डकी नदी छेउको कालोपत्रे बाटो पछ्याउँदै आफ्नो अन्तिम गन्तव्यतिर हिँडिरहेका च्याङ्राका बथान।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको 9 बज्यो अनि हिजो चाहिँ हामी पोखराबाट त्यही 1-2 बजे हिँडेका थियौँ। अनि पानी पऱ्यो भने चाहिँ बेनी बस्ने भन्ने थियो, पानी परेन। अनि हामी घाँसा आइपुग्यौँ। घाँसामा चाहिँ चेकिङ छ, फर्स्ट चेकिङ मुस्ताङ छिर्नुभन्दा अगाडि। अनि त्यहाँनिर चाहिँ ड्रोनको पर्मिटहरू के के छ सबै खोज्नुहुन्छ। हामीसँग चाहिँ पर्मिटहरू सबै थियो, सो हामी अगाडि बढ्यौँ। अनि 9-10 बजेतिर होलिडे क्याम्पमा आइपुग्यौँ। अहिले चाहिँ यहीँ बसेका छौँ। आज हामी यहीँ एक्सप्लोर गर्छौँ। यस्तो दामी छ, किन मान्छे मनाङ मुस्ताङ भन्ने बित्तिकै मरिहत्ते गर्छ भन्ने कुरा त मैले यहीँ आउँदै थाहा पाइहालेँ। यस्तो अमेजिङ छ, अब बाहिर नगई झ्यालबाटै यति धेरै कुराहरू देखिन्छ।
होलिडे क्याम्प चाहिँ एउटा बस्नलाई होटल मात्र नभएर एउटा डेस्टिनेसन जस्तो लाग्यो। त्यही भएर मलाई एक्सप्लोर गर्नुपर्छ भन्ने जरुरी पनि लाग्यो। हामी मुस्ताङ जाँदै गर्दाखेरि लेतेभन्दा लगभग 20-25 मिनट अगाडि बाटो छेउमै छ। तपाईँहरूलाई त्यस्तो झुक्किने केही पनि छैन, छेउमै देख्नुहुन्छ होलिडे क्याम्प भनेर लेखेको छ।
नमस्ते, मेरो नाम राजु गौचन। अब पुर्ख्यौली घर यतै हो, यही नाउरीकोट भन्ने ठाउँमा। अहिले यहाँ लगातार बसेको चाहिँ त्यस्तै 5 वर्ष जति भयो। अब जस्तै मैले एउटा आधुनिक घर बनाएँ, त्यो त अब 2-4 वर्ष 5 वर्षपछि आधुनिक भन्ने चिज त्योभन्दा अर्को नयाँ चिज आउँछ, त्यो पुरानो हुन्छ, ओल्ड मोडेल हुन्छ नि।
र हाम्रो पुरानो चिजहरू चाहिँ तपाईँको जति पुरानो हुँदै गयो त्यसको भ्यालु चाहिँ त्यति बढ्दै जान्छ नि अझै। त्यो हिसाबले मेरो पुरा फोकस चाहिँ यही पुरानै चिजमा, घरको डिजाइनदेखि लिएर यो भित्रकोहरूदेखि लिएर सबै।
तपाईँ त्यत्रो सहर बस्नुभयो 20 वर्ष, अनि फेरि गाउँ फर्किन मन लाग्यो,
हजुर, हामी अहिलेको आधुनिक जमाना चाहिँ मान्छेहरूले चाहिँ यो भौतिक यो आधुनिक चिजहरूमा बढी फोकस, बढी त्यसलाई मन दिइरहेछौँ। तर मलाई चाहिँ अब यो मैले फेरिराखेको, हामीले फेरिराखेको हावा पनि शुद्ध हुनु पर्यो, जुन हामीले पिउँछौँ नि पानी त्यो पनि शुद्ध हुनु पर्यो। अनि यो खाने चिजहरू छ यो पनि सकेसम्म अर्ग्यानिक होइन, त्यसपछि मात्रै अरू चिज हो जस्तो लाग्छ कि मलाई। त्यो भएर मैले चाहिँ यसलाई नै फोकस गरेको छु। पहिला चाहिँ हाम्रो यो बाक्साहरू यस्तोहरू खासै हुन्थेन। अनि स्टोर गर्ने चिज चाहिँ हाम्रो यो थाकोलामा चाहिँ, यो मुस्ताङमा चाहिँ पिठो अनि यो अन्न अनाजहरू सबै यसमा स्टोर गर्थ्यो कि। अहिले यो प्लास्टिकको भाँडाहरू अब यो चिजहरूले सबै यस्तो चिजहरू विस्थापित हुन गयो, मान्छेले फाल्न खोजेको चिज मैले मागेर ल्याएर यहाँ राखेको छु। त्यो गलाङसा कि के पनि भन्छ, माटोबाट।
केबाट बनेको हुन्छ?
अनि यो चाहिँ अब धेरैलाई थाहा हुन्छ, पहिला चाहिँ यो पानी पर्ने बेला रेनकोटहरू नहुने बेला चाहिँ यसमा चाहिँ अब त्यो प्लास्टिक पनि नआउने जमानामा त्यो रुखको बोक्रालाई चाहिँ यसबाट भित्र राखेर वाटरप्रुफ बनाएर खेतमा काम गर्दाखेरि त्यसरी लगाउने चिज हो। यो स्याकु कि के भन्छ यसलाई। यो चाहिँ याकको सिङको टुप्पा हो।
हजुर।
यसलाई मैले काटेर बनाएको थिएँ। यो धेरैले चाहिँ खल्तीमा बोक्दै लाँदै गर्ने हो, यहाँ कति हराएको छ कि। त्यो क्याफेको नाम पनि एक्सप्रेसो फल्स भन्ने राखेको छ, एक्सप्रेसो फल्स भन्ने।
ओ नाइस। ए
यो चाहिँ अब पुरा फलेको माथि चाहिँ माथिको ढुङ्गा चाहिँ मैले अर्को जिल्ला म्याग्दी जिल्लाको त्यो रुमा भन्ने ठाउँबाट ल्याएको हो। त्यो पातलो पातलो यो भयो। यो हाम्रो किचन यता भयो।
ए ओके,
यो किचन पनि दुइटै हललाई सजिलो होस् भनेर त्यो हिसाबले यो ठाउँमा बनाएका छौँ।
ए ओके। किचनहरू सबै चिटिक्क सफा है।
हजुर हजुर हजुर, यो चाहिँ अर्को हल हाम्रो।
यता चाहिँ के यो हाम्रो यो त ठ्याक्कै मुस्ताङतिरको घरहरूमा छिरेको जस्तो बनाउन खोज्नु भयो कि के हो?
हजुर हजुर, यो हाम्रो पहिलाको घरहरू। अब यो नुन्च्या पार्ने भन्ने चाहिँ यो चाहिँ अब यसमा कोइला राखेर यो नुन्च्यालाई चाहिँ तातो बनाइराख्नलाई
यो भाँडाहरूलाई चाहिँ के भन्छ त यसलाई चाहिँ?
मकल भन्छ, मकल मकल।
मक्कल। अनि यो भाँडा राख्ने चाहिँ
हजुर, यो हाम्रो थम्जे भन्छ थकालीमा,
घडी चाहिँ कस्तो चकट्टीमा राख्नुभएको त?
चकटीमा बनाएको थियो। टाइम बरु मिलेछ कि मिलेछैन है, टाइम अलिकति। पुरानो डिजाइनको घर बनाउनलाई एउटा समस्या के छ भने यो मिस्त्रीहरू पाउँदैन क्या अहिले। पहिला पहिलाको मिस्त्रीहरू कोही उमेर ढल्केर काम गर्नै नसक्ने भयो, कोही चाहिँ अब बितेर गए। अहिले नयाँले अब खासै नबनाउने भएर नयाँले सिक्दैन कि, त्यही भएर मिस्त्री पाउनै गाह्रो हुन्छ यो डिजाइनको घरहरू बनाउनलाई। यस्तो यस्तो यो कोसेप कि के भन्छ यस्तो यस्तो बनाउनलाई मिस्त्री पाउनै गाह्रो हुन्छ। हामीले देखाउने त हाम्रो पुरानो कल्चर, पुरानो परम्परा, पुरानो घरहरू, पुरानो लवाइ खवाइ विदेशीलाई पर्यटकलाई देखाउनु त त्यही हो नि। आधुनिक चिज त उनीहरूले आफ्नै ठाउँमा हेरेको हुन्छ होइन।
कति लाग्यो समय त यो बनाउनलाई?
मेरो यो चाहिँ अब 4-5 वर्ष जस्तै भयो यो बिल्डिङ बनाएको।
ए
यो बिल्डिङ बनाएर सुत्नको लागि चाहिँ मैले टेन्टहरूको कन्सेप्ट गरेको थिएँ। टेन्टमा चाहिँ मान्छेहरू खासै रुचाएनन्। अब यो भर्खरको केटाकेटीहरू रमाइलो गर्नलाई क्याम्प फायर गर्ने, अब बार्बिक्यू गर्ने गरेर त्यसरी चाहिँ अनि फ्यामिलीहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि, अब टोइलेट फेरि बाहिर भयो, त्यो भएर अनि पछि मैले त्यो बिल्डिङ चाहिँ रुमहरूको लागि त्यो बिल्डिङ थपेको।
ए ए पछि बनेको हो त्यो।
हजुर, त्यो चाहिँ 2 वर्ष जस्तो भयो त्यो बनाएको।
ए नाइस। अनि यहाँ हामीले कति प्रजातिका बोट बिरुवाहरू यो भित्र तपाईँको कम्पाउन्डभित्र देख्न सक्छौँ?
यहाँ चाहिँ मैले हाम्रै अब हिउँदोमा त फेरि जाडो महिनामा त एकदम उजाड हुन्छ कि यहाँ त, यो पात सात झरेर रुखहरू नाङ्गै भएर है। त्यो भएर मैले यो यहाँ भएको 100% नै भनौँ अब यो फुलहरू बाहेक यो हिउँदोभरि पनि पात नझर्ने रुखहरू हो कि, अलिकति हरियो देखोस् भनेर त्यो टाइपको रुखहरू लगाएको छु मैले।
यहीँको धुपीहरू हो यो सबै?
यहीँको हो सर। हाम्रो यहाँ पाउने अब काठ अनि पानीहरूलाई नै सकेसम्म बढी सदुपयोग गरेर
हजुर। यो खोला चाहिँ कताबाट आउँछ?
यो 300 मिटर जति उतापट्टि पानीको मूल छ, त्यो मूललाई चाहिँ मैले बाहिर पनि निस्किन करिब करिब पाएको छैन।
हजुर।
त्यहाँबाट यस्तो स्वच्छ छ यो पानी, सिधै पिउन मिल्ने पानी हो।
अनि यो माछाहरू
यो माछा यहाँ असला माछा पनि छ, स्नो ट्राउट भन्ने। यो चाहिँ खास मैले व्यवसायको हिसाबले होइन कि यसो सोखको हिसाबले हेर्न लगाएको।
हेर्नलाई सोको लागि।
अहिले चाहिँ मैले ट्राउट चाहिँ ट्राई गरेको छु, राम्रो भएको छ। अनि यो चाहिँ त्यो ठुल्ठुलो पात गरेको चाहिँ यो चुल्ठे अमिलो भन्छ, यो लेकतिर पाउँछ। यो चाहिँ रिबब कि के भन्छ यहाँ इङ्ग्लिसमा, यो चाहिँ एकदम अब क्यान्सरको पनि औषधि हुन्छ भन्ने नि सुनिन्छ भन्ने।
ए क्यान्सरको पनि।
हजुर,
ए अनि जस्तो कि नामहरू लेख्नु भएको छ त, यो कहाँ कहाँ कसरी जाने भनेर?
यो यहाँ 2 वर्ष अगाडि यो बाइकहरूको एउटा इभेन्ट भएको थियो, झन्डै 350वटा बाइक आएको थियो कि यहाँ। त्यति बेला यो भुटानदेखि यो दार्जिलिङ यो धेरै ठाउँबाट आएको थियो। त्यति बेला त्यो ग्रुपहरूले बनाएर राखेको, पछि सबै हटायो।
ए
अनि मेरो बाबुले यो त राखौँ न कस्तो देखिरहेको छ भने यसलाई चाहिँ त्यत्तिकै राखिराखेको हजुर।
हो, यो एकदमै युनिक देखिरहेको
त्यो पहिला त अफ सिजनमा त यहाँ कति मान्छेले त चाबी लाएर राख्ने हो नि त होटेलहरू, अहिले चाहिँ मान्छेहरू त आइरहेको छ कि नेपालीमा नि अब घुम्नुपर्छ, अब यो पैसा भन्ने कुरा त्यस्तो हो, जति कमायो भने मौज रमाइलो गरौँ भन्ने आएपछि त अहिले त अब बिजनेस पनि तपाईँको नेपालीले राम्रो दिन्छ तपाईँको, सिधै भन्नुपर्दाखेरि।
है,
एक दिन बस्छु भनेर आएको मान्छेहरू 4-5 दिनसम्म बसेर गएको पनि छ कि। मैले के गर्दैछु भन्ने कुरा पहिला नै दिमागमा आउनु पऱ्यो र एकदम आत्मविश्वास हुनु पऱ्यो। हाम्रो नेपालीहरू के अब करोडौँ लगानी गऱ्यो, 6 महिनासम्म राम्रो चलेन भने त्यहाँबाट आत्तियो, त्यसलाई बेचिदिने हुन्छ कि अब के गर्ने हुन्छ, त्यसरी धेरै डुबेका छन्। त धैर्यता गर्नु पऱ्यो, लगनशील गर्नु पऱ्यो। कुनै चिजमा लगानी गरेपछि लागेर मरेर लाग्नु पऱ्यो नि, अनि एक दिन चाहिँ सफल हुन्छ कि, पक्कै पनि सफल हुन्छ नि। मेहनत गरेपछि त किन सफल नहुने होइन। काम पाएन भने अब सोच्दै सोच्दैन। अब कुनै चिजमा त अब मैले पनि मेरो दुईवटा छोरालाई यही होटेलै सम्बन्धी उ गरेको छु। कमसेकम बाबुआमाले एउटा वातावरण बनाइदिएपछि त छोराछोरी त कमसेकम अब यहीँ गर। मैले यिनीहरूलाई बच्चादेखि नै अब पैसा कमाउने, मेहनत गर्ने अनि घुम्न त विदेश त घुम्न जाने हो भनेर त्यसरी भनेपछि यिनीहरूले पनि सानैदेखि म त जान्छु भनेर यिनीहरूले नि भने होइन, यिनीहरूले यही विषयमा परेको छ र दुईवटा छोरामा। अनि त्यो भएर बाबाआमाले पनि वातावरण बनाइदिनुपर्छ जस्तो लाग्छ कि मलाई। तपाईँको पैसा अहिले पैसा भनेर हेर्नुहोस् त कति तनावमा छ अहिलेको आन्दोलनले जलिसक्यो।
जलिसकेको छैन
त्यो भएर लास्टमा चाहिने त आनन्दै हो। त्यही भएर आनन्दसँग बसेर मात्रै भएन, केही त केही त केही त गर्नै पऱ्यो।
गर्नु पर्यो।
अब पैसा भएन भने त्यसले तनाव बनाउँछ फेरि होइन। सबै ब्यालेन्स बनाएर सकेसम्म ब्यालेन्समा फ्यामिली, बिजनेस, खर्च गर्ने, कमाउने सबैलाई आफूले म्यानेज गर्ने, ब्यालेन्स गर्यो भने चाहिँ त्यो चाहिँ सफल जिन्दगी हो जस्तो लाग्छ क्या मलाई। अब 2-3 दिन 4 दिन बस्नलाई यहाँ बोरिङ भएर बस्नै पर्दैन यहाँ।
ओ my God, स्वाइँ बल्ल आवाज आयो। आज चाहिँ हामीले भेजमा वाइल्ड मसरुम, त्यसपछि यहाँ चुल्ठे अमिलोको अचार, अनि यहाँको साग, धेरै जसो कुराहरू यहाँको सबै अर्ग्यानिक छ। साथीहरू, अब चाहिँ हामी खाना खाएर एक्सप्लोरको लागि निस्क्यौँ। हामी बाइक चाहिँ लाँदैनौँ, हामी हिँड्दै हिँड्दै जान्छौँ। पानी परिरहेछ बिस्तारै, अनि हामीले दाइलाई छाता मागिसक्यौँ, छाता दिनुभएको छ। अनि अब चाहिँ हामी बाइक यहीँ छोडेर न्याउरीकोट हिँड्दै हिँड्दै जान्छौँ। त्यो सिङहरूमा चाहिँ सबैमा फरक फरक कलर लगाइएको हुन्छ, आफ्नोमा अर्कोकोमा मिसिन्छ भनेर। आज कहाँसम्म पुग्नुहुन्छ दाइ? आजै? ए दसैँताका मुस्ताङको यात्रा गर्दा पोखराको लुम्लेबाट मुस्ताङको जोमसोमसम्मको बाटोभरि हरेक दिन च्याङ्राका हुल भेटिन्छन्। आज पनि बिहानैदेखि 2-3 हुल पोखरा ओर्लिँदैछन्। गाडी मोटरको सुविधा भए पनि च्याङ्रा एक्कासी तातोमा ओह्राल्दा मरेर क्षति हुने भएकाले अझै पनि यसरी नै 6-7 दिन लगाएर पोखरा ओह्रालिन्छ च्याङ्रा। साथीहरू, अहिले चाहिँ हामी यो टिटी लेक जाने बाटोनेरि आइपुग्यौँ। यहाँनिरबाट झोलुङ्गे पुल तरेर तपाईँहरू टिटी लेक पनि एक्सप्लोर गर्न जान सक्नुहुन्छ। हिँडेर लगभग 2 देखि 3 घन्टामा पुग्नु हुँदो रहेछ। बाइकमा जानुभयो भने चाहिँ जम्मा 45 मिनट रहेछ। अनि बाइकमा जानको लागि चाहिँ फेरि बाटोहरू के कस्तो छ सोच्नुपर्ने हुन्छ। हिँडेर गयो भने चाहिँ यही पुल तरेर जानुपर्छ है त। अब हामी लाग्दैछौँ होलिडे क्याम्पबाट न्याउरीकोटतर्फ। होलिडे क्याम्प छेउबाट न्याउरीकोट सवारी साधनमा जम्मा 25 देखि 30 मिनटको बाटो हो, तर हामी हिँडेरै जाने भयौँ। ठुलै होला नि बाटो त नहराउने।
बाटो त अब ठिक ठिक हो, अलिअलि मान्छे नहिँड्ने भएर अलिक जङ्गल होला।
ए जङ्गल चाहिँ छ,
अब यसो अलिक होचो जङ्गल त हुन्छ, अल्गो त हुँदैन।
रोडै गयो भने चाहिँ छिटो।
रोडबाट अलिक घुम्ती पर्छ कि।
ए घुम्ती। अब चाहिँ हामी उताबाट लगभग आधी घन्टा बढी हिँड्यौँ होला। हिँडेर यहाँनिर आयौँ। यहाँनिर चाहिँ पुल क्रस गरेर यहाँ बोर्ड पनि राखिएको छ न्याउरीकोट 30 मिनट भनेर। अब चाहिँ हामी हिँड्दै हिँड्दै न्याउरीकोट गाउँ जाँदैछौँ। अनि गाउँ पुगिसकेपछि चाहिँ अझै कस्तो छ गाउँ भनेर हेरौँला। अहिलेसम्म चाहिँ जे होस् मजा आइरहेछ, पानीको झरी चाहिँ रोकेको छैन। धेरैजना मुस्ताङ आइसकेपछि स्वाट्ट यही पुल तरेर माथि जोमसोम, मुस्ताङ, मुक्तिनाथसम्म पुग्नुहुन्छ, कोही कोरलासम्म पुग्नुहुन्छ। तर हामी जब तल घाँसाभन्दा माथितिर आउँछौँ त्यसपछि यहाँ धेरै गाउँहरू, धेरै ठाउँहरू छन्। अहिले चाहिँ हामी न्याउरीकोट गाउँ जाँदैछौँ। त्यो गाउँ चाहिँ योभन्दा पहिला कबड्डी फिल्म पनि सुटिङ भएको हो भन्ने सुनेका छौँ। कुनै फिल्म सुटिङ हुनुमा त्यो गाउँको त पक्कै पनि केही न केही विशेषता छ, त्यो भएर हामी न्याउरीकोट जाँदैछौँ। यदि तपाईँहरू आउनुभयो भने पनि हाम्रो भिडियो हेरेर पक्कै पनि तपाईँहरू यो गाडी, यो पुलबाट गाडी उता नमोडेर यता लेफ्ट साइडतिर मोड्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ। फाइनल्ली आइपुग्यो यार। ओ my God, Naurikot आउने बित्तिकै यस्तो नेक्स्ट लेभल रेनबो लागिरहेछ। आधा कङ्क्रिट आधा पुरानै शैलीका घरहरू छन् यहाँ चाहिँ। कुन कुन के के फिल्म र किन फिल्मको लागि यही गाउँ मात्र आइरहन्छन् त सुट गर्ने टिमहरू भनेर पनि सोध्छौँ हामी।
पानी परेर कस्तो हैरान बनाएको छ त यहाँ त। हजुर ल भन्नुहोस्।
हजुरको नाम चाहिँ के भन्ने?
म गिरीश सिंह शेरचन।
शेरचन।
हजुर, थकाली नाउरीकोट।
यो गाउँ चाहिँ न्याउरीकोट है? नाउरीकोट।
नाउरीकोट।
अनि कुन कुन फिल्म सुटिङ भएको भन्नुभयो?
यहाँ जेरी फिल्म तयार भयो, त्यसपछि कबड्डी 1 2 3 4 तयार भयो, त्यसपछि स्पेनिसहरूले चाहिँ यहाँ तयार गर्दै गर्दाखेरिको चाहिँ काठमाडौँ सङ भयो।
किन यही गाउँमा मात्रै धेरै जसो फिल्म सुट गर्न आउने?
सम्भवतः यहाँको सिनले गर्दाखेरि होला, पुरानो कल्चर पनि भयो।
हजुर।
अनि यहाँको चाहिँ अब यो सिनहरू चाहिँ सबै छ नि त, हिमालहरू पनि भइहाल्यो, तालहरू पनि भयो, त्यसपछि झरनाहरू भयो, अनि गुफा भयो, अनि नदी ताल तलियाहरू भयो, वन जङ्गल भयो, अनि यहाँको चाहिँ त्यो फाँटहरू के अन्न खेतीपाती गर्ने फाँटहरू भयो। अनि यहाँ चाहिँ अब करिब करिब अरू अरू ठाउँमा भन्दा यहाँ चाहिँ अब कल्चरल घर चाहिँ अलिक भएकोहरू भएर पनि होला सम्भवतः यस्तै छ।
अनि के के खेती हुन्छ यहाँ चाहिँ?
यहाँ चाहिँ अब हिमालको काखमा त अब धान त हुने कुरै भएन होइन। यहाँ चाहिँ अब त्यही हो, जौ गहुँ ओवा फापर, तिते फापर, आलु। आनन्दसँग 2 घन्टा 3 घन्टा हिँड्यो, अनि क्याम्पिङ गरेर बस्यो, फेरि 2-3 घन्टा हिँड्यो, क्याम्पिङ गरेर बस्यो। त्यतिखेर चाहिँ टुरिस्टहरू धेरै आउँथ्यो कि यहाँ त, तर अहिले चाहिँ देखिन्न कि धेरै, फाटोफुट्टो फाटोफुट्टो अब गाडीमा आउँछन्, अब मोटरसाइकलमा आउँछन्, अनि कहाँ कहाँ पुग्ने हो घुमे फिरे अनि फर्किहाल्छन् त।
भनेपछि त गाडी आएपछि त बाटोको गाउँहरू बाहेक अरू त ओझेलमै पऱ्यो नि होइन र?
ओझेलमा पछि अहिले त्यो पुरानो होटेलहरू भयो, यो गाउँहरू त यति चालु थियो कि, तर अहिले चाहिँ त्यो छैन नि। त्यो जति चालु हुने होटलहरू हो त्यो त सुकिरहेछ कि। अझ त्यो गाडीले गर्दाखेरि जहाँ अब जस्तो घाँस भयो होइन, अनि तातो पानी भयो, त्यसपछि यता आयो लेते भयो, त्यसपछि जोमसोम भयो, जोमसोमबाट अहिले चाहिँ मार्फा अलिकति पपुलर भइरहेछ।
धेरै घरहरू त म त रित्तो देख्छु त।
अब यहाँ गाउँबाट चाहिँ सहर गयो, सहरबाट चाहिँ विदेश पलायन भयो, अनि त्यसले गर्दाखेरि त गाउँ त क्रमशः रीति क्रमशः के। यो अहिले चाहिँ नवयुवा युवतीहरू प्रत्येक दिन भिसा हान्दै बाहिर जाँदै, भिसा हान्दै बाहिर जाँदैछ, छैन त। स्कुलहरू पनि सब रीति छ होला। यो गाउँ गाउँमा जुन प्राइभेट स्कुलहरू हुन्छ नि, 1-5 को 1-3 को, त्यो स्कुलहरू पनि सबै अब मर्चिङ हुँदैछ।
घरमा तालचा हान्दै अनि उसमा भिजा हान्ने।
घरमा ताल्चा हाने, खेतबारीहरू जम्मै अब बाँझो पल्टिया छ, जङ्गल पल्टिया छ। यो त उहिले चाहिँ के त भन्दाखेरि अब त्यो जुन मानव विकासको सुरुवात भयो नि, खेतीपाती गर्ने हो, त्यतिखेर चाहिँ जङ्गल फाँड्यो, काठ ल्यायो, घर बनायो, के अरे खेत खन्यो, त्यसपछि ढुङ्गा ल्यायो, घर बनायो बनायो बनायो, आखिरमा त्यसरी बनायो, मान्छे मरेर गयो, फेरि अर्को सन्ततिले प्रयोग गर्दै गयो, अर्को सन्तति मऱ्यो, अर्कै सन्तति आयो, यस्तै यस्तै छ। थकालीहरूको चाहिँ मुख्य थलो भनेको चाहिँ यो यति क्षेत्र हो कि। अब मुख्य गरेर चाहिँ मिठो खाना पकाउने, परिश्रमी होइन, अनि सबैसँग मिलजुल गरेर बस्न सक्ने स्वभाव चाहिँ थकालीहरूको चाहिँ हो कि। अनि जुनै पनि ठाउँमा आफू बसाइसराई गरेर बसेको गाउँहरू छ अथवा बस्ती छ, त्यो ठाउँमा गएपछि त्यहाँको चाहिँ नेतृत्व गरेर बस्न सक्ने एउटा विशेषता। संसारको कुनै पनि कुनामा मरे पनि उनीहरूको अस्तु चाहिँ यहाँ ल्याएर राख्नुपर्छ। हेर्नुहोस्, यदि उनको अस्तु चाहिँ यहाँ राखेन भने उनीहरू चाहिँ त्यो दाजुभाइको सर्कलबाट नै बाहिरिन्छ। त्यस्तो किसिमको परम्परा छ नि त है।
ए
उनीहरू
भनेपछि बाहिरको थकालीहरू पनि अझै अन्त्येष्टिको लागि
अन्त्येष्टि गरिसकेपछि अस्तुको एक टुक्रा भए पनि यो ठाउँमा ल्याएर राख्नुपर्छ कि। मुख्य ठाउँ भनेको यही हो।
नपुगेको के के छ र यो गाउँमा?
नपुग्नु त केही थिएन, अझ पनि बढी चाहने हो नि त मान्छेको ऊ त महत्त्वाकाङ्क्षी हुन्छ नि। त्यही महत्त्वाकाङ्क्षी पुरा गर्नको लागि नै मान्छेहरू सबै घर छोडेर हिँड्ने हो कि गाउँ।
पहिला कति घरधुरी थिए यहाँ
यहाँ चाहिँ धेरै नै हो। हामी बच्चा हुँदाखेरि सम्झँदाखेरि त यो सबै घरहरूमा मान्छे थियो नि।
है?
अझ त्योभन्दा अगाडि त कति हो कति हो मान्छे थियो। तर अहिले चाहिँ अब क्रमशः अब वर्षभन्दा वर्ष वर्षभन्दा वर्ष चाहिँ कम हुँदै गइरहेछ कि।
अगाडि नीलगिरी, पछाडि धौलागिरी, दुई हिमालको बीचमा छ न्याउरीकोट गाउँ। न्याउरीकोट लगायत अन्य गाउँहरूमा रैथाने गाउँले छैनन्। सबैले घर छोडे। अहिले घरको दैलो उगार्दिन, खेतीबारीमा फापर स्याउ फलाइदिन र स्कुलमा पठन पाठन गर्न समेत रुकुम, रोल्पा, डोल्पा लगायतका टाढा टाढाका जिल्लाबाट मानिसहरू पुगेका छन्।
एक समयमा यहाँको अन्न चाहिँ पुरा तिब्बत पुग्ने हो हेर्नुहोस्, तिब्बत पुग्ने हो हेर्नुहोस्। त्यहाँ त्यो तिब्बतबाट अब हाम्रो के भन्छ मुस्ताङसम्मको मानिसहरू सबै यो ठाउँमा काम गर्न आउने। अनि काम गरेर चाहिँ जुन निमेक भनेर भन्छ नि, त्यो चाहिँ जम्मा गर्दै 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 चाहिँ उनले चाहिँ बर्खाभरि खाने अन्न त्यसै यहाँबाट लाने हो। हाम्रो नेपालको चाहिँ अन्नको भण्डार भनेर तराईलाई चिन्छ नि, त्यस्तै किसिमको मुस्ताङको चाहिँ सबभन्दा बढी अन्न उत्पादन हुने ठाउँ भनेको यो र कुञ्च गाउँ मुस्ताङको सब
त्यति अन्न फल्ने यहाँको मान्छेहरूले बिक्री गर्ने।
त्यस्तो हो नि त। तिब्बतसम्मको मान्छेलाई चाहिँ पाल्ने अन्न हो यहाँ त।
तर अहिले यहाँ तपाईँहरूलाई पुग्ने छ?
अहिले त एकल फोन गऱ्यो भने चामलको बोरा घरैमा आउँछ, ढोकामा आउँछ, सबै चिज, मासु भने मासु, सागसब्जी भने सागसब्जी, अब आफूलाई जे चाहिन्छ त्यही आइहाल्छ त। के को चिन्ता, अब खेतीपाती नगरे पनि खान पुग्छ त अहिले त, त्यस्तो छ त।
यो कसको हो? सबैले राख्ने हो कि कसरी?
सबैको घर काट्ने हुन्छ।
ए यसरी राख्ने।
हिउँदको बेलामा चाहिँ सुकेको काठ काटिन्छ अनि बर्खाको लागि बाल्ने हो नि त।
हजुर,
बर्खा महिनामा त अब त्यो वन जङ्गलमा जान गाह्रो हुन्छ होइन, दावा सङ्कलन गर्न गाह्रो हुन्छ। अनि सबै यसरी चाहिँ पाचेर राख्ने हो।
कस्तो मिलाएर राख्ने के? एकदम मन पर्यो मलाई त गाउँ। सुरुमा आउँदा चाहिँ त्यो यस्तो हुँदो रहेछ क्या, कुनै पनि ठाउँमा चाहिँ त्यहाँको लोकल भेटिनै पर्यो, गाइड हुनु पर्यो अथवा केही, अनि मान्छेहरूलाई थाहा हुन्छ नि त।
गुदी थाहा पाउनुको लागि त त्यहीँको लोकल मान्छे चाहियो नि त।
गुदी पनि थाहा पाउनु पर्यो, अनि कुन कहाँ ठाउँ भन्ने पनि थाहा हुँदैन, अनि कुन कुन गल्ली पनि थाहा हुँदैन। एकछिन त रनबुल्ल परेको केही नदेखेर।
हजुर हजुर।
अनि अहिले चाहिँ तपाईँसँग गफ गर्दै बिस्तारै घुम्दै जाँदा त ओहो कति धेरै थोक रहेछ यो ठाउँमा जस्तो भएको छ। ए यसलाई चाहिँ के भन्छ? यो
यसलाई त साङ भनेर भन्छ कि हाम्रो यहाँको लोकल भाषामा। पहिलाको घरहरू चाहिँ घरको चाहिँ ढोकाहरू एकदमै सानो हो, तर अहिले चाहिँ अलिक ठुलो बनाउनु खोजिरहेको छ।
सानो चाहिँ किन बनाउने खास?
सानो चाहिँ त्यो प्राकृतिक प्रकोपबाट बच्नुको लागि हिउँदको बेलामा यहाँ ठुलो उत्तरी हावा चल्छ, अनि त्यो उत्तरी हावाबाट बच्नको लागि पनि सानसानो झ्याल ढोकाहरू बनाउनुको कारण त्यो यस्तो छ।
अनि यहीँबाट जाने ठाउँ छ त फेरि?
छ नि माथि छ नि त, माथि छत छ नि।
ए आमा पनि हुनुहुन्थ्यो क्या कबड्डीमा खिर पकाउँदा?
त उहीँ हो भने उहाँको पनि छ नि पाटहरू।
अब घर पेटी आफू भएपछि छ नि त्यहाँ त्यो
ए
यस्तो छ।
उसमा
भनेपछि यही चुलामा खिर पाक्यो। खिर खाएको त हामीले भिडियोमा देख्यौँ, तर चुला चाहिँ यही हो।
यो चुल्हा खिर खुवाएको उता झाँक्री बसेको त्यो मिलाएर उता हो।
ए
झाँक्री उयो
यो कुनामा हजुर हरेकको कोठा यो बनाएको झाँक्री बसेको यो।
ए झाँक्री चाहिँ यता बसेको। नाइस नाइस। हाइटको।
अनि मैयाको आउने यसोबाट यता पनि ढोका छ कि। अनि सौगात मल्ल मैया यहाँबाट आउने, सौगात मल्ल उताबाट आउने, दयाहाङ फेरि यहाँबाट यस्तो पस्ने छ।
ए ठिक ठिक, सबै याद छ त तपाईँलाई त?
टोटल्ली फिल्मै यहीँ हो त। अनि हामीले खाना यहाँ पकाइयो, अब मेसमा भनौँ न प्याकेजमा अनि बसेको रुम र यता
ए,
यो माथिको यसवालाहरू इन्ट्रेस्टेडवालाहरू।
पहिला।
दर्जनौँभन्दा बढी फिल्म मेकरहरूको रोजाइमा परेको न्याउरीकोट पुग्ने पर्यटक भने निकै कम छन्। तर यहाँबाट देखिने हिम श्रृङ्खला भने अति नै मनमोहक देखिन्छ। मुस्ताङ घुम्दा छुट्याउनै नहुने गाउँ हो न्याउरीकोट।
घाँसदेखि टुक्चेसम्म 13वटा मुखियाले चाहिँ यहाँको रहन सहन होइन, चाडपर्वहरूदेखि लिएर संस्कार संस्कृतिहरूदेखि लिएर है आदि इत्यादि सबै चाहिँ उहाँहरूको उसबाट नै हुने गर्छ, उहाँहरूको नेतृत्वबाट नै हुने गर्छ। त्यस्तो किसिमको।
वडा अध्यक्ष भन्दा पनि ठुलो मुखिया।
पहिला चाहिँ वडा अध्यक्ष भन्ने चाहिँ यो सरकारको जुन संरचना थियो नि त्यो चाहिँ एकदम एकदम कमजोर अवस्थामा थियो नि त। हो त्यो बेलामा चाहिँ स्वायत्त शासनको रूपमा चाहिँ यहाँ 13 मुखियाले चाहिँ चलाउने चलन हो कि करिब करिब जिल्लाभरिको चाहिँ के भन्छ मुखिया प्रथाबाट नै सञ्चालित थियो कि।
अनि तल्लो र माथिल्लो भेगको जस्तो रीतिरिवाज, चालचलन, खानपिन पनि फरक छ।
फरक छ, फरक छ। यो थकाली कल्चरमा चाहिँ आफ्नै किसिमको खानपिन होइन, वेशभूषा अनि रीतिथितिहरू, चाडपर्वहरू फरक किसिमको छ भने जोमसोमदेखि माथिकोमा अलिकति फरक छ। अनि उनीहरूकोमा चाहिँ टिबेटन शैलीको चाहिँ छ के, वेशभूषाहरूदेखि लिएर खानपिनदेखि लिएर उनीहरूको चाहिँ चाडपर्वहरूदेखि लिएर सबै सबै चाहिँ टिबेटन शैलीको नै छ।
त्यो न्याउरीकोटको सबभन्दा ठुलो लज यो चाहिँ रिसोर्ट हो, थासाङ भिलेज।
ठुलो रिसोर्ट हो, थासाङ भिलेज,
ए, अनि के के छ यहाँ सुविधाहरू तपाईँ यहाँको स्थानीय भएको नाताले?
थासाङ भिलेज। यहाँ चाहिँ खान, बस्न, घुम्न र आवत जावत गर्नुको लागि चाहिँ हेलिकप्टरबाट चाहिँ गर्न सकिन्छ।
ए, हेलीबाट आउनेहरू धेरै आउँछ गेस्ट, बाहिरकोहरू धेरै आउने हो?
हजुर हजुर, भिआइपी बाहिरकोहरू चाहिँ हेलीबाट आउनेहरू चाहिँ बाहिरको नि विशिष्ट विशिष्ट व्यक्तिहरू आउनुहुन्छ यता।
यस्तो अमेजिङ छ साथीहरू यहाँको एम्बियन्स। ओ my God, कस्तो दामी क्या। जे कुराहरू पनि पुरानो राम्रो क्या, कल्चर कुराहरू होस् होइन, घरको बनावट होस्। राम्रो समय दिनुभयो हामीलाई, तपाईँको समय अलिकति बर्बाद पारिदिउँ।
ठिकै छ, पानी परिरहेछ,
अनि आज दिनभरि हामी तपाईँसँग गफ गरेर तपाईँको कुरा सुनेर खुसी भएको भएर होला निलगिरी पनि ऊ हाँस्दैछ, चमक्क चम्किरहेछ।
हाँस्दैछ, खुसी छ।
अब thank you so much sir, एकदम खुसी लाग्यो है, एकदम धेरै इन्फर्मेसनहरू दिनुभयो एकदम।
ल खुसी एकदम। ल ल, पटक पटक आउने कोसिस गर्नु होला है।
हस् हस् हस्, thank you so much sir, thank you, हस् thank you.
हस् हस् हस्।
हामी मुस्ताङको गेटमा मात्र पुगेका छौँ, अझै मुस्ताङभित्र पुग्नु छ। आउने एपिसोडमा हामी मार्फा गाउँ, जोमसोम, धुम्बा लेक समेटेर अर्को भिडियो लिएर आउनेछौँ। यात्राभरि साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला। धन्यवाद।